हामी जीवनमा कहाँ जानका लागि हामी आएका हौँ भन्ने कुरा चाहिँ प्रश्न आइरहने। अनि त्यो प्रश्नले चाहिँ त्यो प्रश्नको उत्तरको खोजीको क्रममा अध्यात्ममा ठोकिन पुगियो। सुरु सुरुमा त अध्यात्मप्रति खासै विश्वास, भगवान्प्रति विश्वास अथवा त्यो चेतनाप्रति विश्वास पनि थिएन। तर पछि बिस्तारै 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 त्यो चाहिँ आफूमा त्यो समाहित हुँदै गयो। अनि पछि अध्यात्म नै जीवनको मूल लक्ष्य हो भन्ने हिसाबले अघि बढियो।
हजुर। जस्तो अब हजुरको आध्यात्मिक यात्रामा जस्तो सबैभन्दा बढी प्रभाव पारेको कुरा त्यस्तो कुनै केही छ? जस्तो अब कुनै ग्रन्थ अथवा कुनै व्यक्तित्व होइन, गुरु भनौँ अथवा आफ्नै कुनै व्यक्तिगत अनुभव, के कुराले चाहिँ सबैभन्दा बढी प्रभाव पार्यो?
केही गुरुहरूको चाहिँ अवश्य भूमिका छ, तर प्रत्यक्ष रूपमा त्यस्तो होइन। आफ्नै अनुभवले, आफ्नै अध्ययनले र आफ्नै यात्राले होइन, जीवन यात्राले चाहिँ त्यसलाई ट्रिगर गर्यो। जस्तो केही किताबहरूले, केही व्यक्तिहरूले र केही अनुभवहरूले नै यो जीवनमा आध्यात्मिक यात्राको चाहिँ एउटा बीजारोपण भएको हो। र वास्तवमा भन्ने हो भने जस्तो एउटा असन्तुष्टिबाट नै यो जन्मिएको हो भन्ने मलाई लाग्छ।
हजुर, अलिकति त्यसलाई अलि धेरै विवेचना गर्दाखेरिमा, त्यसलाई अलिकति विश्लेषण गर्दाखेरिमा के छ त्यो विषयमा अलिकति बताउनुहोस् न। जस्तो त्यो ट्रिगर पोइन्टको कुराहरूदेखि लिएर के चाहिँ हो त्यो सेयर गर्न मिल्छ?